नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम हाम्रो काठमाडौँमा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरूलाई समेट्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु राख्दैछौँ।
स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली सूत्र सम्बन्धी 3 दिने प्रशिक्षण कार्यक्रम मंगलबार सम्पन्न भएको छ। काठमाडौँ महानगरले आयोजना गरेको प्रशिक्षण कार्यक्रमको समापन सत्रलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत यादव प्रसाद कोइरालाले आर्थिक नियन्त्रण बलियो र पारदर्शी बनाउन सूत्र प्रणाली प्रयोगमा ल्याउने गरी तयार रहन निर्देशन दिनुभएको थियो।
लेखाङ्कन गर्ने कुरामा यहाँहरूको सहयोग नभइकन लेखाङ्कन हुनै सक्दैन। त्यो भएको हुनाले पनि यहाँहरूले चाहिँ जति सफ्टवेयर बन्दछन्, सफ्टवेयर बनिसकेपछि भोलिका दिनमा परिमार्जित गर्न सक्ने आधार हुन सक्दछ। तर सुरुमै हामीले त्यसलाई प्रविष्ट गर्न सकिएन अथवा चाहिँ त्यतापट्टि हामीले चाहिँ छोडिदिउँ चटक्क भनेदेखि नि यत्रो नेपाल सरकारले दुःख गरेर बनाएको छ, यत्रो लगानी गरेर बनाएको छ र तपाईँ हामीले बनाउनु पर्ने कुरा चाहिँ नेपाल सरकारले बनाएर हामीले दिइरहेछ भनेदेखि नि त्यसलाई तपाईँले एप्लिकेबल गर्न नै पर्दछ। त्यसमा दायाँ बायाँको कुरा पनि हुँदैन, त्यो गर्नै पर्दछ।
समापन समारोहमा बोल्दै महानगर प्रमुखको सचिवालयका प्रमुख समेत रहनुभएका तालिमका संयोजक नवराज ढकालले आगामी आर्थिक वर्षको सुरुवातदेखि नै यो प्रणाली लागू गर्नुपर्ने हुँदा थप प्रशिक्षणको व्यवस्था गरिने बताउनु भएको थियो।
यस्ता खालका सुधारका कार्यक्रमहरू चाहिँ हाम्रो आन्तरिक स्रोतबाटै गर्नुपर्छ, किनभने बरु केन्द्रीय सरकारसँग स्रोत छैन भने हामी पनि सेयरिङ गर्छौँ, किनभने राम्रा सिस्टमहरू डेभलप गर्ने कुराहरूमा हामीले त्यसमा अगाडि जानुपर्छ। र अहिले जुन रूपमा खर्चमा पूर्ण रूपमा र अब आम्दानीतर्फ हामीले अझ जोड्नुपर्ने कुराहरू छ र इन्भेन्ट्री लगायतका अब हाम्रो वडासम्मका हाम्रा लेखा व्यवस्था छ।
आवश्यकता अनुसार यस प्रणालीलाई विकास गर्न सकिन्छ। वित्तीय सूचना प्रष्ट राख्न सूत्र प्रणाली उपयुक्त माध्यम हो। त्यसैले सरकारी निकायले यसलाई प्रयोगमा ल्याए राम्रो हुनेछ। कार्यक्रममा सार्वजनिक खर्च तथा वित्तीय सचिवालयका सदस्य सचिव मुरारी निरौलाको भनाइ थियो।
सिस्टममा हामीले बेसिक फोकस चाहिँ बजेट कसरी बनाउने, बनाएको बजेटको खर्च कसरी लेख्नेमा गरेको हो।
समापन समारोहमा तालिममा सहभागी प्रशिक्षार्थीको प्रतिनिधित्व गर्दै बोल्नुभएकी काठमाडौँ महानगरपालिकाकी राजस्व अधिकृत सोना शर्मा र लेखा अधिकृत राजेन्द्र रत्न बज्राचार्यले प्रणाली पूर्ण प्रयोगका लागि थप प्रशिक्षण आवश्यक रहेको बताउनु भएको थियो।
हामीले चाहिँ अलिकति प्र्याक्टिकल दृष्टिकोणलाई अलिकति कम पाइयो र यसमा लेखामा गर्ने मान्छे भन्दा पनि बढी चाहिँ यो बजेट बनाउने मान्छेहरू चाहिँ संलग्न गर्न पायो भने चाहिँ राम्रो हुन्थ्यो कि भन्ने मेरो।
देशको मोडल अलिकति चेन्ज हुँदै गएर सङ्घीयताको सवालमा पहिलेको महानगरपालिकाको लेखा प्रणालीलाई त्यसको मोडल चेन्ज गर्ने हिसाबले यो अहिलेको ट्रेनिङ हामीले सम्झिया छौँ।
देशभरका तीनवटै तहका सरकारहरूको वित्तीय प्रणालीमा एकरूपता ल्याउने उद्देश्यले अर्थ मन्त्रालयले विकास गरेको यस प्रणालीलाई काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षबाट प्रयोगमा ल्याउने तयारी गरेको छ।
जल, वातावरण तथा जलवायु परिवर्तन ज्ञान आदान प्रदान र साझेदारी विषयक अन्तर्राष्ट्रिय सम्मेलनबाट पारित विषयहरूमा रहेर एक दिने कार्यशाला गोष्ठी मंगलबार सम्पन्न भएको छ। गोष्ठीमा स्थानीय तहमा सरसफाईका क्षेत्रमा कार्यरत इन्जिनियर र प्राविधिकहरूलाई ढल व्यवस्थापनका चुनौती र सरल एवं वैज्ञानिक उपायका बारेमा जानकारी दिने उद्देश्यले राष्ट्रिय कार्यशाला गोष्ठीको आयोजना गर्ने, साथै जल, वातावरण र जलवायु परिवर्तनका स्थायी मुद्दाहरूको समाधानका निम्ति राष्ट्रव्यापी अभियान सञ्चालन गर्ने विषयमा जानकारी गराइएको थियो।
18वटा किनोट पेपर र 116वटा कार्यपत्र प्रस्तुत गरी छलफल पश्चात आवश्यक संशोधन सहित पारित गरिएको छ।
उपस्थित पत्रकारहरूको जिज्ञासामा टिप्पणी गर्नुहुँदै पूर्व मन्त्री गणेश शाहले नेपालमा भएको पानीको न्यायोचित वितरण कसरी गर्न सकिन्छ भन्ने खोजी नै मुख्य उद्देश्य रहेको धारणा राख्नुभयो।
हामी चाहिँ जबसम्म त्यो फोहोरको व्यवस्थापन गर्दैनौँ पानी चाहिँ हामी पोल्युटेड गर्छौँ। त्यसैले it is a multidisciplinary also. यो चाहिँ मल्टिडिसिप्लिनरी सब्जेक्ट भएको हुनाले चाहिँ यसमा चाहिँ धेरै किसिमको, त्यसैले यसको मेन स्लोगन नै के राखेको थियो हामीले, it is a knowledge sharing conference. तपाईँ र मेरो ज्ञानको आदान प्रदान एउटै मञ्चमा भएपछि हामी समस्याको समाधानमा जान्छौँ। दुई,
Society of Public Health Engineers, खानेपानी तथा ढल निकास विभाग र नेपाल इन्जिनियर्स एसोसिएसन्सको आयोजनामा 2074 चैत्र 27 देखि 29 गतेसम्म काठमाडौँमा जल, वातावरण तथा जलवायु परिवर्तन ज्ञान आदान प्रदान र साझेदारी विषयक अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भएको थियो।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका समय जुन गतिमा काठमाडौँ महानगरपालिकाले काम गरेको थियो, त्यसै गतिलाई निरन्तरता दिन काठमाडौँ महानगर प्रमुख विद्यासुन्दर शाक्यले निर्देशन दिनुभएको छ। महानगरले प्रधानमन्त्री नरेन्द्र मोदीका लागि आयोजना गरेको नागरिक अभिनन्दन कार्यक्रमको समीक्षाका क्रममा प्रमुख शाक्यले महानगरका सम्पूर्ण विभागीय तथा महाशाखा प्रमुखहरूलाई यस्तो निर्देशन दिनुभएको हो।
मर्यादित ढङ्गले हामीले चाहिँ जो आफूभन्दा माथिको सरकारको पनि सम्मान, अझ प्रधानमन्त्रीको पाहुना हो, अनि पाहुनालाई हामीले राम्रो व्यवहार गर्न खोजेका छौँ, एउटा व्यवस्थित रूपमा गर्न खोजेका त्यो गऱ्यौँ। त्यसकारण हामी आफ्नो ठाउँमा ठिकै छौँ, तर आएका सुझावलाई पनि ग्रहण गर्छौँ। एकैछिन सुझावलाई सबैले नेगेटिभ भन्ने नबनाइकन त्यसलाई भोलिका दिनमा त्यसलाई समीक्षा गरौँ।
समीक्षा कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत यादव प्रसाद कोइरालाले फुटपाथ तथा सडक व्यापार नियन्त्रण र फोहोर व्यवस्थापन, हरियाली प्रवर्धन एवं संरक्षणको विषय आफ्नो प्रथम दृष्टिमा रहेकाले सूक्ष्म अध्ययनले काम गर्न निर्देशन दिनुभएको थियो।
हाम्रो भित्र बसेर काम गर्दा राम्रो हुन्छ भने चाहिँ हामीले त्यो काम गर्न सक्दा रहेछौँ भन्ने कुरा तपाईँले विथ प्लानमा त्यो काम गर्नुहोस्। अरू केही गर्नु धेरै ठुलो काम, हामीले धेरै चेन्ज चाहिरहेको रहन्छ। जनताले के चाहेको रहेछ भने तपाईँहरूले गरेको कामलाई सन्तुष्टि दिनको लागि त्यही काम रेगुलर गरिदिनु भने त्यो बेटर हुँदो रहेछ भन्ने कुरा त्यहाँबाट रिजल्ट आयो।
हामी समय अनुसार प्रविधिको प्रयोगमा अन्य विकसित देशका तुलनामा पछाडि छौं। प्रविधि मैत्री महानगर बनाउनु आवश्यक छ। साथै कुनै पनि काम गर्दा अन्य सम्बद्ध निकायहरूसँगको समन्वय पनि बढाउनु पर्यो। समीक्षा बैठकमा नेपाल सरकारका सहसचिव समेत रहनुभएका महानगरका अधिकारी राजेश्वर गेवालीको धारणा थियो।
सम्मान त गऱ्यौँ, तर किन बिचरा त न एक कप चिया खुवाएर पठाइयो, न उहाँले बोलेको कुरा बुझाएर पठाइयो भन्दाखेरि यो त पीडा दिने काम मात्रै हो। त्यसले गर्दाखेरि धेरै खर्च पनि पर्दैन, सिम्पल कुरा हो। अहिलेको टेक्नोलोजीको जमाना छ, ल्याङ्ग्वेज ट्रान्सलेसन डिभाइस हामीले किनौँ।
समीक्षा बैठकमा सहभागी महानगरपालिकाका अधिकारीहरूले महानगर क्षेत्रमा ठूला तथा आधुनिक सिटी हल निर्माणका लागि काम थाल्नुपर्ने आवश्यकता औल्याउँदै भिआइपी भ्रमणका समय बाहेक अन्य समय पनि आफूहरू थप सक्रिय भएर नगर व्यवस्थापनमा लाग्ने बताउनु भएको थियो।
हामीसँग भएका स्रोत साधनलाई सही ढङ्गले परिचालन गर्न नसक्दाको कारण पनि यो फोहोरहरू जम्मा हुन गएका जस्तो अहिले यसलाई महसुस गरियो र आगामी दिनमा हाम्रो टिम सक्षम छ। यसले एउटा हाम्रो अनुभव पनि प्र्याक्टिस पनि हो।
अब चाहिँ हामीले यो मेन सवारी रुटमा चाहिँ एउटा चाहिँ अब हामीले कस्तो खालको भनौँ न भिआइपीमा सुरक्षा कस्तो दिन्छ भन्दाखेरि त्यो एउटा चाहिँ निश्चित हुन्छ। यस्तै गरेर यो एरिया चाहिँ अब हामीले सधैँभरिलाई चाहिँ अपडेट राख्न सक्यो भने हामीलाई अनि यो जहिले भ्रमण हुँदा पनि हामीले यति हामी चाहिँ दौडधुप गर्नु पर्दैन, अलिअलि मिहिनेत गर्दा पनि पुग्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ।
हामीले चाहिँ नियमित बजेटबाट यो काम गरेको, कुनै त्यस्तो थप हामीले खर्च गरेर मैले त के भने कार्डमा 40,000 चाहिँ एडिसनल खर्च हो, त्यो चाहिँ हामीले सोच नसोचेको। अरू त्यो बाहेक हाम्रो सबै चाहिँ आन्तरिक खर्चहरूबाटै हामीले नियमित बजेटबाटै हामीले काम गऱ्यौँ।
हामीले अनुगमनलाई एकदम प्रभावकारी, सबभन्दा हाम्रो कमजोर पक्ष अनुगमन। अनि दोस्रो कुरा यो फुटपाथ त जिरोमै नलैकन मलाई पनि भनिसकेँ, जोड दिएँ अनुगमन। अनि तेस्रो कुरा अब हामीले चाहिँ यो हाम्रा सर्टेन कर्मचारी जति पनि कर्मचारीहरू हुनुहुन्छ त्यो एउटा डाइरेक्सन दिएर यो चाहिँ यहाँ कमजोरी छ भन्ने कुरा, यहाँ यस्तो अवस्था छ भन्ने कुरा इन्फर्मेसन सेयर गर्ने गरिदियो र त्यो कुरालाई इमिडिएटली चाहिँ एड्रेस गरिदियो भने चाहिँ केही सुधार हुन्छ।
हाम्रो सभागृहमा जस्तै अब मिडिया पर्सन त अवश्य चाहिन्छ त्यहाँ, वर्ल्ड वाइडमा चाहिँ प्रचार प्रसार गर्नलाई कमसेकम त्यो एउटा एलोकेटेड ठाउँ एउटा भनौँ विशेष ठाउँ त बनाइदिएको भए तिनवटा कर्नरबाट, किन त्यहाँ ठाउँ कहीँ पनि छैन, एउटा दुईवटा सिट निकालेर त्यतिकै एडजस्ट गरेर राखेको छ। किन जहाँ राख्दाखेरि पछाडिको अडियन्सलाई चाहिँ त्यो छेक्ने चाहिँ त्यो अलिकति त्यहाँ सिट प्लान बनाइदिएर त्यो एलोकेट गर्दाखेरि त्यो राम्रो हुन्छ।
सभागृहको स्टेज प्लस सिट चाहिँ पुरै भत्काएर नबनाई अब नयाँ कार्यक्रम गर्न नसकिने अवस्थामा रहेछ।
माइती घरमा चाहिँ केयुकेलले खनेको त्यहाँ समस्या थियो, नयाँ बानेश्वरमा समस्या थियो र एयरपोर्टदेखि तिनकुनेसम्मको एक स्ट्रिप चाहिँ त्यो केयुकेलले खनेको समस्या थियो। यो समस्या पनि हामीले कोअर्डिनेट गरेर विशेष गरेर केयुकेलसँग र सडक विभागसँग नियमित म सम्पर्कमा गएर उहाँहरूले आफ्नो जिम्मेवारी पुरा गरिदिनु भयो।
पञ्चकन्या हामीले राखेकै भयो। पञ्चकन्या पनि यसपालि चाहिँ मुकुट सुकुट लगाएर अलिकति इफेक्टिभ ढङ्गले नै ल्याएको छ। यति हो।
सानोभन्दा सानो, मसिनोभन्दा मसिनो काम हेरेका थियौँ र यही क्रमलाई जोड्दा यो सवारी रुटमा मात्रै हामीले यो सवारीको अवधिभर 108वटा गाई के अरे चौपाया हामीले समातेर कारवाही गरेका थियौँ।
अन्तर्राष्ट्रिय पाहुनाको लागि हामीले जे जे गिफ्ट दिए पनि काठमाडौँ महानगर क्षेत्रभित्रको विशेष गरी यो लाइभ हेरिटेजहरूको चाहिँ यो अडियो भिजुअल सहितको एउटा प्रिन्टेड कपी त्यो सँगसँगै हामीले राखेर दिँदाखेरि चाहिँ बेस हुन्छ। भोलि जानकारी लिन खोज्नेले अडियो पनि भिजुअल पनि अनि प्रिन्टेड पनि भयो भने पछि उहाँ आफ्नो देशमा पुगेपछि पनि उहाँहरूले हेर्नुहुन्छ, अरू बेला पनि हामीलाई यो काम लाग्छ होइन।
त्यही हो, सहभागीहरू अलिकति हामीले चाहिँ हाम्रै कर्मचारी कमसेकम यसो सातौँ लेभलसम्मको लागि चाहिँ स्ट्यान्ड बाई राखिराख्न सकेको भएदेखि राम्रो हुन्थ्यो। जति बोलायौँ बोलाउँदाखेरि त्यही हो 25%, 10% होइन 25% नै नआउने जस्तो चाहिँ हुँदो नै रहेछ भन्ने खालको चाहिँ अब लेसन लर्न भयो।
अब महानगरको सफाई, हरियाली प्रवर्धन, बाटो व्यवस्थापन लगायतका पक्षहरूमा थप सक्रिय भए मात्र जनताले प्रत्यक्ष परिवर्तनको महसुस गर्नेछन्। त्यसैले हाल भएका स्रोत र साधनको अधिकतम प्रयोग गर्दै विकसित प्रविधिलाई समेत प्रयोगमा ल्याउँ समीक्षा बैठकको निष्कर्ष थियो।
दर्शकबिन, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउनेछौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।